दर्शकवृन्दहरू, धरानका मेयर हर्क साम्पाङ हिजो आज जंगलमै बास बस्ने गरेको छ भने धेरैजसो जंगलमै दिन बिताउन थालेका छन्। कोका खोलाबाट ल्याएको पानीको पाइपमा कहिले कोही कसैले काटिदिएका छन् भने कहिले ती पाइपमा जंगलमा लागेको डढेलोको कारण जलेर ती पाइपहरू काम नलाग्ने र जलेर नष्ट भएका छन्। त्यही कारण मेयर हर्क साम्पाङ भने कोका खोलाबाट ल्याएको पानीको पाइपलाई मर्मत र नयाँ पाइप जडान गर्न दिन रात नभनी लागि परेका छन्। उनका अनुसार पानीको पाइप काट्न र आगो लगाउने काम गर्न केही गिरोहहरू लागि परेको र धरानमा पानीको पाइप लाइन काटेर पानीमाथि राजनीति गरेको भन्ने उनको बुझाइरहेको छ। दर्शकवृन्दहरू, धरानमा अहिले भने वर्षायाम सुरु भए पनि पानी नपरेको कारण पानीको अभाव हुन थालेको छ र त्यही क्रममा झनै जंगलमा डढेलो र पानीको पाइपमा आगो लगाएको कारणले गर्दा धरानमा पानीको अभाव बढ्दै गएको छ। त्यही क्रममा मेयर हर्क साम्पाङले भने डढेलो निभाउन र पानीको पाइपलाई जोगाउनको लागि जंगलमै रात बिताउँदै र डढेलोको आगो निभाउने काम गरिरहेका छन्। त्यहाँ भएको पानीको अभावको बीचमा पनि मेयर हर्क साम्पाङले भने दिन बिराएर पानी वितरण गरिँदै आएको बताएका छन्। दर्शकवृन्दहरू, त्यसै क्रममा मेयर हर्क साम्पाङले अहिले भने ड्रोन क्यामेरा मार्फत जंगलमा डढेलो लगाउने व्यक्तिको खोजी कार्य जारी राखेका छन् र ती ड्रोन क्यामेरा मार्फत उनले भने जंगलको र पानीको पाइपको निगरानी गरिराखेका छन्। त्यही क्रममा उनले भने ती व्यक्तिलाई एक न एक दिन अवश्य भेट्नेछ भन्दै सामाजिक सञ्जाल फेसबुक मार्फत लेख्दै पोस्ट गरेका छन्। दर्शकवृन्दहरू, धरानका मेयर हर्क साम्पाङले गरेको मेहनत र उनको लगनशीलताको विषयमा के भन्न चाहनुहुन्छ? तपाईँको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला। धन्यवाद।